प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले कुनै पनि हालतमा राजीनामा नदिने भन्दै विश्वासको मत लिने प्रक्रिया अगाडि बढाएपछि एमाले अध्यक्ष केपी शर्मा ओली छटपटाएका छन्। नेपाली काङग्रेससँग सत्ता सहकार्य गरी प्रधानमन्त्री बन्ने सपना देखेका ओली प्रधानमन्त्री प्रचण्डको निर्णयले झस्किएका छन्। काङग्रेससँगको सहकार्यमा सुरुमा आफै प्रधानमन्त्री बन्ने सहमति गरेका ओलीको लागि संविधान बाधक बनेको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने राजीनामा नदिने आफ्नो पूर्वाधारमै कायम रहेका छन्। उनले आगामी 28 गते विश्वासको मत लिनका लागि संसद फेस गर्दैछन्। प्रचण्ड संविधानको धारा 76(2) अनुसारको प्रधानमन्त्री बनेकाले सदनबाट उनले विश्वासको मत नपाए पनि स्वतः धारा 76(3) अनुसारको सरकार बन्ने कतिपयको दावी छ। जसअनुसार ठूलो दलको हैसियतले काङग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। यदि संविधानको धारा 76(3) आकर्षित भएमा एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता सम्हाल्ने सपना चक्नाचुर हुनेछ। तर नेपाली काङग्रेसले भने अबको सरकार संविधानको धारा 76(2) अनुसार नै बन्ने र आफूहरूको सहमति अनुसार नै एमाले अध्यक्ष ओली नै प्रधानमन्त्री बन्ने दावी गरिरहेको छ। आज बसेको नेपाली काङग्रेसको संसदीय दलको बैठकले पनि एमाले अध्यक्ष ओलीलाई नै प्रधानमन्त्री बनाउने कुरामा जोड दिएको छ। बैठकले एमालेसँग राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी सहमतिलाई स्वागत गर्दै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको हो। संविधानको धारा 76(2) बमोजिम केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्न सहमति भइसकेकाले प्रधानमन्त्रीले संसदमा राख्ने विश्वासको मत सम्बन्धी प्रस्ताव निर्णयार्थ पेश हुँदा विपक्षमा मतदान गर्ने काङग्रेसले निर्णय गरेको हो। काङग्रेस संसदीय दलको बैठकको निर्णयमा भनिएको छ, बैठकले राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो पटक काङग्रेस सभापति शेरबहादुर देउवाले गर्ने गरी भएको सहमतिलाई कार्यान्वयन गर्ने दृढता पनि व्यक्त गरेको छ। बैठकले काङग्रेस र एमाले बीच भएको उक्त सहमतिलाई राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनैतिक स्थिरता कायम गर्न, संविधानको अभ्यासको समीक्षा गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्न, अर्थतन्त्रलाई बलियो बनाउन भनेको छ। बैठकपछि काङग्रेसका प्रमुख सचेतक रमेश लेखक।
संसदीय दलको बैठकले नेपाली काङग्रेस र नेकपा एमाले बीच भएको राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमतिलाई समर्थन गरेको छ र स्वागत गरेको छ। पहिलो। अर्को, नेपाली काङग्रेस र नेकपा एमाले बीचमा राष्ट्रिय स्वार्थको रक्षा गर्नका निमित्त, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्नका निमित्त, शिथिल भएको अर्थतन्त्रलाई क्रियाशील गर्नका निमित्त र अहिले संविधानको अभ्यास भएको 8 वर्ष भइसकेको छ। संविधानको अभ्यासको सन्दर्भमा देखा परेका संविधानका सबल र कमजोर पक्ष र यसका जटिलताहरूको समीक्षा गरेर संविधानलाई समसामयिक रूपले संशोधन परिमार्जन गर्ने सवाल र खास गरेर संविधानको संशोधन र परिमार्जनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको सवाललाई थप सुदृढ गर्ने विषय र त्यसका सँगसँगै अहिलेको जुन अब सरकार बन्नेवाला छ, गठन हुन्छ राष्ट्रिय सहमतिको सरकार, त्यसमा पहिलो चरणमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीजीले नेतृत्व गर्नुहुने र दोस्रो चरणमा नेपाली काङग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले नेतृत्व गर्ने गरी जुन सहमति भएको छ त्यो सहमतिलाई कार्यान्वयन गर्नका लागि यो बैठक दृढता व्यक्त गर्दछ भनेर हामी त्यसलाई कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेको छ। र तेस्रो विषय, अहिले जुन राष्ट्रिय सहमतिको सरकारका निमित्त नेपाली काङग्रेस र नेकपा एमाले बीच सहमति भएको छ त्यो सरकार नेपालको संविधानको धारा 76(2) बमोजिम बन्ने सरकार हो र त्यो सरकार नेकपा एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा बन्छ र संविधानको धारा 76(2) बमोजिम त्यो सरकार गठन हुन्छ। र अहिले सम्माननीय प्रधानमन्त्रीजीले यसै 28 गतेका दिनमा विश्वासको मतका लागि उहाँ प्रतिनिधि सभामा प्रस्तुत हुने गरेर संसद सचिवालयलाई पत्राचार गर्नुभएको छ।
प्रधानमन्त्री प्रचण्ड भने कुनै पनि हालतमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न नदिने खेलमा रहेका छन्। आफूले विश्वासको मत नपाए पनि ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न सक्नु उनले ठूलो उपलब्धिका रूपमा लिएका छन्। संविधानको धारा 76(3) अनुसार काङग्रेस सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने कुरामा प्रचण्ड ढुक्क रहेका छन्। रातारात आफूलाई धोका दिएका एमाले अध्यक्ष ओलीसँग बदला लिने दाउमा प्रचण्ड रहेका छन्। कानुनविदहरूको दाबी पनि त्यही रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्री बन्ने सम्भावना नरहेको र प्रचण्डले विश्वासको मत नपाए पनि संविधानको धारा 76 अनुसार काङग्रेस सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने अधिवक्ता मधुकुमार चौलागाईको दाबी छ।
अब ओली प्रधानमन्त्री हुने सम्भावना चाहिँ उहाँहरूले संविधानलाई नै मिचेर जानुभयो भने त प्रधानमन्त्री हुनुहुन्छ होला, तर अहिलेको सरकार 76(2) को सरकारको, नेपालको संविधानको धारा 76(2) को सरकार हो। धारा 76(2) को सरकारले विश्वास गुमाएपछि विश्वासको मत उहाँले 28 गते माग्दै हुनुहुन्छ अहिलेको प्रधानमन्त्री प्रचण्डले। सामान्य प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने अब धारा 2 मा बस्दैन, अब जानुपर्छ कहाँ भन्दा धारा 3 मा। धारा 3 को व्यवस्था के छ भन्दा धारा 3 को व्यवस्था चाहिँ सदनमा प्रतिनिधित्व गर्ने ठुलो दलको संसदीय दलको नेताले भन्ने हो, ठुलो दलले पाउने हो। हिजो धारा 1 अन्तर्गत गठन भएको सरकार थियो भने 2 मा जानु पर्थ्यो, अब 2 को सरकार हुन्थ्यो। जसले विश्वासको मत आर्जन गर्छ, प्रतिनिधि सभामा निर्वाचित सांसद जसले त्यहाँ विश्वासको मत ल्याउन सक्छ, जसले गणपूरक सङ्ख्या पुर्याउन सक्छ, त्यसले पाउने अवस्था रहन्थ्यो। अब 2 को सरकार अहिले बाँकी नै छ। 2 को सरकारले विश्वासको मत माग्यो, 2 को सरकारले विश्वासको मत प्राप्त गर्न नसके पछाडि जाने कहाँ भन्दा 3 मा। 3 मा जाँदाखेरि ठुलो दल कुन भन्दा नेपाली काङग्रेस। नेपाली काङग्रेसले सरकारमा जान पाउनु पर्ने हो संवैधानिक हिसाबले। होइन उहाँहरूले बल्मी चाहिँ गर्नुहुन्छ भने योभन्दा अगाडि नै बल्मी चाहिँ गर्नुभएकै छ, अब पनि बल्मी चाहिँ गर्नु नै हुन्छ, त्यो कुरामा त हामीले शङ्का गर्नु पर्दैन, बल्मी चाहिँ गर्नुहुन्छ। तर यो विषय यदि उहाँहरूले बल्मी चाहिँ गर्नुभयो भने हामी सम्मानित अदालतमा यो विषयमा कानुनी प्रश्न उठाउँछौँ।
मलाई समाजवाद भन्ने शब्द धेरै गाह्रो गौँगो लागे तापनि कता कता तपाईहरू बोक्न सक्षम हुनुहुन्छ कि भन्ने लागेर म दुई चारवटा कुराहरू मात्रै यहाँ उठाउन चाहेँ र यसलाई चाहिँ एकदम सकारात्मक रूपमै लिइदिनु होला। मैले सुरुमै भने मलाई एकदम प्यारो लाग्छ तर डर पनि लाग्छ। किन डर लाग्छ भन्दाखेरि हामी समाजवादका कुरा गर्छौँ, ठिक छ। अब घाँसका कुरा गर्दाखेरि मानौ यदि म महिनामा 30 दिनमा 15 दिन यदि 5 तारे होटलमा गएर खाना खान्छु जहाँ चाहिँ 30-40% जनता गरिबीको रेखामुनि बाँचिराखेका छन् भने म आफूलाई समाजवादी भन्ने कि नभन्ने? जुन ठाउँमा कर्णालीका अस्पतालहरूमा कर्णालीमा मान्छे बिरामी हुँदाखेरि नुन पाइराखेका छैनन्, प्यारासिटामोल पाइराखेका छैनन् र म चाहिँ महँगो निजी अस्पतालमा उपचार गराउन जान्छु वा विदेशमै गएर उपचार गराउन जान्छु, म समाजवादी हो कि होइन? म एकातिर रोजगारी दिने कुरा गर्छु, अर्कोतिर युवाहरूलाई कसरी विदेश पठाउने भनेर लाखौँको सङ्ख्यामा गएर त्यहाँ सम्झौता गर्छु भने म समाजवादी हो कि होइन? शिक्षाको कुरा गर्छौँ, म आफ्नो छोराछोरीलाई महँगो बोर्डिङ स्कुलमा भर्ना गर्छु जहाँ चाहिँ भर्खर मात्रै आयो, मुस्किलले 48% होइन एसएलसीमा एसएससीमा पास भएको छ। म समाजवादी हो कि होइन? त्यो कुराहरूले गर्दाखेरि मलाई डर लाग्छ कि समाजवादी बन्न जुन क्राइटेरिया हुनुपर्ने हो, जुन मापदण्ड हुनुपर्ने हो, जुन आधारभूत आवश्यकताहरू छन् यस दर्शनका, त्यो हामी नेता भएर हामी कार्यकर्ता भएर त्यो पालन गर्न सकिराखेका छौँ कि छैनौँ कि आदर्शमा मात्रै छाटिराखेका छौँ, त्यो कारणले मलाई डर लाग्छ। मलाई बहुतै प्रिय लाग्छ। तपाईँहरूले सोच्नुभयो होला चे गुएभाराले किन एकदम सादा पोसाक लाउँथे, माओले किन एकदम सादा पोसाक लाउँथे, वा गान्धीले देख्यो कि हाम्रो देशमा त पुरा नाङ्गा मान्छेहरू छन् भने कोट टाई लाउने गान्धीले चाहिँ धोती लाउन थाले, त्यो पनि आधा फाटेको धोती लाउन थाले। गान्धीलाई समाजवादी भन्ने कि नभन्ने, वा हामी चाहिँ समाजवादी भन्ने? यो कुराहरूले गर्दाखेरि मलाई कता कता विषमताको कन्सिस्टेन्सी नभएको जस्तो महसुस भएको हुनाले मलाई डर लाग्छ।